राम शरणम कृष्ण भगवान, कृष्ण भगवान, कृष्ण भगवान, कृष्ण भगवान।
मामुपट्टि हेरेर नाच्नुहोस् न। ओम नमः शिवाय, ओम नमो नमो, ओम नमः शिवाय, ओम नमो नमो, ओम नमः शिवाय, ओम नमो नमो, ओम नमः शिवाय। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ साउनको पहिलो सोमबार अनि म चाहिँ बिहानै उठेँ, 5 बजे उठिरहेको छु साथीहरू। आँखा पनि कस्तो भइरहेको छ, त्यही भएर अब चाहिँ म नुहाउनलाई तयारी गर्दैछु। आज चाहिँ पहिलो सोमबारको व्रत हो। अरू साथीहरूले चाहिँ 30 गते, असारको 30 गतेबाट लिनु भएको रहेछ। अब हामीले चाहिँ लिने कि के गर्ने भन्दा भन्दा लिएनौँ। अनि आजबाट चाहिँ अब नयाँ सुरुवात गर्दैछौँ व्रत। आज चाहिँ पहिलो सोमबार, त्यही भएर अब म चाहिँ व्रतको लागि तयारी हुँदैछु। सुरुमा चाहिँ नुहाउनु छ साथीहरू मेरो। अब म चाहिँ नुहाइसके पछाडि अनि फेरि अगाडि अगाडि भिडियोहरू बनाउँदै जान्छु, सँगै अन्तिमसम्म हेरेर साथ दिनु होला। हेलो साथीहरू, मैले भिडियो बनाउनु थालेँ देखेर माइरा बेबी पनि जुरुक्क उठेर म भिडियो बनाउँछु भन्दै आउनु भएको छ।
अब अहिले त्यसैको बादमा बनाउनु
अब चाहिँ हामी पूजा गर्नलाई तयारी गर्दैछौँ। पहिला म रेडी हुन्छु, नुहाएर भर्खर आएँ।
बुद्धि पुगेन हिजो।
हेलो भनिदिनुहोस्।
हेलो।
हेलो साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ म पूजाको लागि सामानहरू तयार गर्दैछु। हाम्रो सानी माइरा बेबी चाहिँ यहाँ नमो नमो गरी भन्दै बस्नु भएको। हेलो माइरा बेबी, हजुर के गर्दै हुनुहुन्छ? नमो नमो गरेको कहाँ गरेको त, खै भगवान् अनि उहाँ माथि भएको भगवान्लाई चाहिँ तिमीले कसरी नमो नमो गर्छौ? यहाँ तलबाट कसरी गरे खै? त्यसरी हुन्न, मामु मुख धुइधुइ गरिदिन्छु अनि त्यस पछाडि गर्ने हस्। साथीहरू, हाम्रो चाहिँ पूजाको लागि सामान तयार गर्दै हुनुहुन्छ आमाले, म पनि हेल्प गर्दैछु। माइरा बेबी दिनुहोस्, धुप दिनुहोस्। के गर्छु? सबै निकाल्नु पर्दैन नि, त्यही राख्नुहोस्, दुइटा यति भए पुग्छ। हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ अब मन्दिरतिर जान पाइएन दर्शन गर्नको लागि, त्यही भएर चाहिँ घरमै हामीले शिव पार्वतीको भगवान्को शिवको फोटोमा पूजा गर्दैछौँ। मैले चाहिँ अघि नै पूजा गरिसकेँ, आमाले चाहिँ पूजा गर्दै हुनुहुन्छ। हाम्रो माइरा बेबीले नै मामुसँग पूजा गर्नुभएको थियो अघि। यहाँनिर नक्कली माइरा कस्ती भएर बस्नु भएको, सानो हुँदाको नाना लाएर खुब मन पऱ्यो रे नाना, फुकाउनु मान्नुहुन्न। कस्तो छ छोरी नाना? अहिले फुकाउनुहुन्न, हस् अब पछि फुकाउने ल। ओम नमः शिवाय, ओम नमो नमो, ओम नमः शिवाय, ओम नमो नमो, ओम नमः शिवाय, ओम नमो नमो, ओम नमः शिवाय, ओम नमो नमो। तिमी पनि लाउने पार्टी? ल एकछिन आमा लगाइसक्नुहुन्छ अनि हस्। अब मन्दिर जान नपाएपछि यसरी घरमै पूजा गर्नु पर्यो साथी, ड्युटीमा पनि जानु परिहाल्यो। तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ सोमबारको व्रत? मैले पनि बाले छैन बत्ती, यहाँ लाइट नभेटेर पर्ने म खोज्छु।
के भइहाल्छ नि यहाँ।
हजुर ल, हामीले चाहिँ महादेवको शिव भगवानको पूजा गरिसक्यौँ। आज चाहिँ एकादशी पनि परेको छ, त्यही भएर विष्णु भगवानको पूजा गर्न लागिरहेछौँ अब हामी।
तेल हुँदैन।
हेलो साथीहरू, यहाँ चाहिँ तुलसा पूजा गर्दै हुनुहुन्छ। पहिले पानी खाने हो र?
अनि
पानी चढाएको चाहिँ के पानी खाएको? पानी त लास्टमा पूजा गरिसकेपछि खाने होइन?
पूजा गरिसकेपछि होइन, कोही यसै गरी खान्छौँ हामी,
खोइ पहिला सबै पूजा गरेर बत्ती बाल्ने धुप बाल्ने सकेपछि अनि अन्तिममा उसको टिका लगाएर अनि चाहिँ पानी खाने गर्छौँ हामीले चाहिँ।
कोही यस्तै खाना बानी पऱ्यो, केही थाहा होइन।
ठाउँ ठाउँको खै ठाउँ ठाउँको आफ्नो आफ्नो चलन। हामी त सबै पूजा गरेर लास्टमा पो पानी खाएर अनि चोखो हुने गरे। ल नभए भगवान्लाई चढाइदिनुहोस्।
ए
अब पानी चढाउने चाहिँ पहिला यहाँ गमलामा चढाउनुहोस् न, भुइँमा होइन।
होला।
भयो क्या भयो, मामुलाई राखिदिनुहोस् न।
खाइहाल्ने, भुल गरेको कुरा माफ पाउँ। अहिले फेरि खाना पर्ला नि, चढाउनु पर्ला।
मामुले पालि आउँछ, पहिला आमाले गर्नुहुन्छ अनि मामु गर्छ। हस्, आमाले सकेपछि मामु गर्ने के। यता हेर्नुहोस् त, अब कस्तो रुन्छ मान्छे आयो। मामु भिडियो खिच्दैछु है, भिडियो खिच्दैछु है। हावामा आएर रोग आउँछ है, रोग आउँछ है। यहाँनिर चाहिँ हाम्रो छठमा भएर अप्ठ्यारो छ साथीहरू भिडियो खिच्नलाई चाहिँ। यहाँ कुनामा राखेर हामीले चाहिँ पूजा गर्दैछौँ। माइरा बेबीले उता राख्यो भने तुलसा उखालेर फालिदिइहाल्नुहुन्छ फेरि। छोटो छोटो है मामु, नम्रमा गर्छु, छोटो छोटो। अब विष्णु भगवान्को त मन्त्र थाहा छैन के भन्ने हो, विष्णु भगवान्की जय भन्ने। परमेश्वर रक्षा गर्नुहोस्। छोरी नचल्नुहोस् न, ए टिका त सबै त्यत्तिकै चलाएर सिद्ध्याइन् क्या मुसाले। मुसा साथीहरू बिहान चाहिँ पूजासुजा गरेर दिउँसोभरि अफिस गएर अफिसको काम सकाएर म चाहिँ बेलुका घर आइसकेँ। अब चाहिँ हाम्रो बेलुकाको बत्ती बाल्ने बेला भएको छ। हेलो माइरा बेबी के गर्दै हुनुहुन्छ हजुर? माइरा बेबी यता हुनुहुन्छ, आमा यता हुनुहुन्छ।
100 रुपियाँको तेल
तिलको ल हेर्नुहोस् साथीहरू, हामीले बत्ती बाल्नको लागि तिलको तेल लिएर आएको छौँ।
यो अलग राख्नुपर्छ।
यस्तो र कस्तो राम्रो बट्टा पाउँदो रहेछ है, बट्टा पो राम्रो लाग्यो मलाई त। क्युट बट्टा रहेछ, क्युट सानो बट्टा।
बाहिर चढाउनु, पानी चढाउनु, बत्ती तेल बाल्नु राख्नु हुँदैन।
के गर्ने रे? यता हेर्नुहोस्, टिका लगाइदिएको, लगाइदिनुहोस् है। मैनबत्ती निप्छ आमा, त्यो उति राखेर एउटा फुल गर्नु अनि निम्ने बस हो त्यसरी। ल साथीहरू, हाम्रो चाहिँ अब बेलुका तुलसा भगवान्मा हामी बत्ती आउँछ। विष्णु भगवान् आज चाहिँ एकछिन सल्क्यो भने त हुन्छ होला। हावा कस्तो लाग्यो यतिखेर फेरि। हरि हर हर विष्णु महादेव। सल्काउनु मात्रै होला जस्तो छ। त्यो चाहिँ एकछिन राख मैले। ए पोल्छ नगर न। ल विष्णु भगवान्को आरती गराउनु यसो गर।
ओम नमो भगवते वासुदेवाय।
आउँदै हुनुहुन्छ विष्णु, आउँदै हुनुहुन्छ, वैकुण्ठमा गाना भजन गाउँदै हुनुहुन्छ, वैकुण्ठमा गाना ए राख माथि।
भजन गाउँदै हुनुहुन्छ, गाना भजन गाउँदै हुनुहुन्छ,
ए पोल्छ नगर न।
आउँदै हुनुहुन्छ भगवान,
भजन गाउनु थाहा भने कृष्णको मात्रै आउँछ, मलाई अरू भगवान्को भजनै आउँदैन।
आउँदै हुनुहुन्छ विष्णु, आउँदै हुनुहुन्छ,
पानी खाने अनि छोरी भगवान्लाई चढाएको पानी हो, भित्र गएर हामीलाई। ल त्यो एउटा फुल दिउँ त, एउटा फुल चढाउँ अनि टिका लाएर।
वैकुण्ठमा गाना भजन गाउँदै हुनुहुन्छ। कस्तो बत्ती बाल्न, साँझको बत्ती बाल्न त दिएन त तेल हालेर।
ल भजन गाइदिनुहोस् त छोरी मामुलाई हेरेर। त्यही भजन गाएको राम होइन नि, आज त महादेवको दिन हो नि भयो त्यही। ल म एकचोटि ट्राई गर्छु, म गरेर अनि त्यसमा अर्को बत्ती हालेर थप्यो हुन्छ, केही गर्दैन त्यो बत्तीमाथि। साथीहरू बत्ती नबलेर हावाले निभा निभा गरेर बल्ल बल्ल बत्ती बाल्यौँ हामीले। ल परमेश्वर आउँदै हुनुहुन्छ विष्णु। निप्छ कि आमा? ल बाली तपाईँ नि घुमाउनु त, लड्छ कि त्यो फेरि कुद्दैछ। अहिलेसम्म त निभे छैन। न न न न न छोरी न आउँछु मामु एकछिन ल, त्यही बस्नुहोस् ल। नम नम गर्दैछु नि त मामु, त्यतिकै राखिदिनु, कति बेरसम्म बल्छ पछि गरौँ। अहिले त बलिरहेको छ, एकछिन हावा कम भएको बेला छ। बाहिर बेबी यता आउन नपाएर परबाट रुँदै हुनुहुन्छ। आइ बाहिर बेबी, तिमी रोएको भिडियो खिचिदिएँ, हाँसी हाँसी गर्नुहोस्।
विष्णु भगवान्, भुल गरेको कुरा माफ पाऊ। हावाको कारण बत्ती बल्थ्यो हामीलाई।
ल मैनबत्ती चलायो भने के हुन्छ? अघि के भनेको थियो? मैनबत्ती चलायो भने के हुन्छ भने? हाम्रो चाहिँ पूजा गर्ने ठाउँ यस्तो छ साथीहरू, कोठा भाडा बसेपछि अर्काको ठाउँमा यस्तो छ हाम्रो चाहिँ। यहाँनिर दराजमै अब बत्ती राखेर बाल्दैछौँ हामी। माइला बेबीले लाइटर नभएर मैनबत्ती बाल्यो, ऊ आगो सेक्नु थाल्नु भयो। माइला बेबीको टिका लाउने बेला भयो हो।
ल यता फर्किनुहोस् त मामुपट्टि। ल
नमस्ते।
नमस्ते आमै, नमस्ते भन्छन्। ल धेरै ज्ञानी हुनु, धेरै पढ्नु, छुच्ची नहुनु है। ओके। अनि के गर्नुपर्छ? ज्ञानी भएर के गर्नुपर्छ? मुसा भन्नुपर्छ। लु लिनुहोस्, टोक्नु। अब के गर्नुभएको त्यस्तो? खै मामुलाई चाहिँ यो पनि राख्ने हो नि त। ल खै मामुलाई चाहिँ नमस्ते, नमस्ते। नो कलिङ। साथीहरू, यसरी चाहिँ हाम्रो आजको सोमबार तथा आजको कामिका एकादशीको व्रत समाप्त भयो। आजको दिन पनि सकिन लाग्यो। अब हामी छोरीलाई टिका लगाइदिएर आजको व्रत हामीले सम्पन्न गरिसक्यौँ। अब चाहिँ हामी रोटी तरकारी बनाएर खान्छौँ। ल यता हेर्नुहोस्, नाच्दै हुनुहुन्छ माया बेबी। ल एकचोटि नाचिदिनुहोस्। ल के भनेर नाच्नु, के गरेर नाच्नु भएको?
हरि शरणम राम शरणम
बिस्तारै भुइँमा बसेर नाच्यो हो नि त, टेबलमाथि लडेला कि?
कृष्ण भगवान। हरि शरणम राम शरणम कृष्ण भगवान राम शरणम।
मामुलाई हेर त यता।
हरि शरणम कृष्ण भगवान।
हजुरआमा गीत गाउने, नातिनी नाच्ने, मामु भिडियो बनाउने है छोरी।
हरि शरणम राम शरणम कृष्ण भगवान कृष्ण भगवान कृष्ण भगवान कृष्ण भगवान।
आमा मामुपट्टि हेरेर नाच्नुहोस् न।
हरि शरणम राम शरणम कृष्ण भगवान।
ल भयो, पुग्यो हस्, पुगेको छैन? के हाले त्यहाँ मामुले फुल राखिदिन्छु, फुल टाउकोमा सिउरिदिएको छु। पछाडि पछाडि यता माथि कानमाथि। आजको हाम्रो दिन बित्यो साथीहरू। सबैजनाले भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। हाम्रो मामु छोरीको जोडीलाई माया गर्दै गर्नुहोला। आमा आमा आउनुहुन्छ अहिले। ल साथीहरूलाई बाई बाई भनिदिनुहोस्। बाई बाई साथीहरू, हाम्रो भिडियो हेरिदिनुहोस् भन। ए साथीहरूलाई नमस्ते गरेको। ओके साथीहरू, माइरा बेबी नमस्ते गर्दै हुनुहुन्छ। सबैजनाले माइरा बेबीको नमस्ते स्वीकारिदिनु होला। बाई बाई सबैजनालाई, फेरि पनि अर्को भिडियो ब्लगमा भेटौँला। अहिले बिदा हुन्छु, हस्त धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। Bye bye.